लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। सधैँको झैँ गरेर पनि आज पनि हामीले लोकसेवासँग सम्बन्धित विभिन्न वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर तपाईँहरूको माझ आइसकेका छौँ। लोकसेवा विशेष प्रश्न उत्तर समसामयिक अन्तर्गत गोरखापत्रमा छापिने 2081 साउन 9 गतिको श्रृङ्खला अन्तर्गत वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ प्रश्न नम्बर 1 मा रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? त्यो राष्ट्र हो किरिबाटी। किरिबाटी सन् 2024 जुलाई 18 मा किरिबाटीले सन् 2024 जुलाई 18 मा चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको 183औं राष्ट्र रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा सोधिएको छ, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीतकार वीरेन्द्र पाठक, सङ्गीत चण्डी प्रसाद काफ्ले, गायन क्षेत्रतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे। त्यसैगरी प्रश्न नम्बर 3 मा सोधिएको छ, नेपालकै पहिलो लग्जरी बुटिक दारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भयो? नेपालकै पहिलो लग्जरी बुटिक दारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भयो? उहाँको निधन भयो विक्रम सम्वत 2081 साउन 3। विक्रम सम्वत 2081 साउन 3 मा चाहिँ के भयो भन्दाखेरि नेपालकै पहिलो लग्जरी बुटिक दारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन भयो। उहाँको फोटो यहाँ रहेको छ। काठमाडौँको 32 पुतली स्थित दारिकाज होटेलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 4, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भयो? इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भयो? उहाँको निधन भयो 2081 साउन 2 मा। उहाँको निधन 2081 साउन 2 मा भएको थियो। प्रश्न number 5, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? नेपाल। नेपालले प्राप्त गर्यो। कसरी प्राप्त गर्यो? आइसिटीमा होइन, आइसिसी भनेपछि सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले यो अवार्ड प्राप्त गरेको हो, प्राप्त गरेको थियो, प्रदान गरेको थियो। प्रश्न नम्बर 6, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महाधिवक्तामा कसलाई नियुक्ति गरियो? नेपाल सरकारको जुन चाहिँ कानुनी एउटा सल्लाहकारको रूपमा हुन्छ, कसलाई नियुक्ति गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाल। रमेश बडाललाई चाहिँ 2081 साउन 4 मा चाहिँ नियुक्ति गरियो। रमेश बडाल। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महाधिवक्तामा नियुक्ति गर्नुभएको हो। बडाल यसअघि 2077 मा पनि महाधिवक्ता नियुक्ति हुनुभएको थियो। प्रश्न number 7, future for nature award 2024बाट सम्मानित नेपाली को हुन्? फ्युचर फर नेचर अवार्डबाट सम्मानित नेपाली को हुन्? उहाँ हुनुहुन्छ रिन्जिन फुन्जोक लामा। रिन्जिन फुन्जोक लामा चाहिँ फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली हुन्। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। प्रश्न नम्बर 8, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बगबन्धु शेख मुजिबर रहमानलाई चाहिँ प्रदान गरियो, जुन चाहिँ सार्क साहित्य पुरस्कार 2023।
प्रश्न नम्बर 9 रहेको छ। संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? संयुक्त राष्ट्र सङ्घले जुन चाहिँ दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2021 देखि 2030 सम्म। सन् 2021 देखि 2030 सम्म चाहिँ संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा घोषणा गरेको थियो। त्यसै गरी सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन्। जुन चाहिँ सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? पैसाको कृतिको उडानका लेखक हुन् रविन्द्र समीर। रविन्द्र समीरले चाहिँ पैसाको उडान कृति लेख्नु भएको थियो भने सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुनुहुन्छ। त्यसै गरी दिगो विकास प्रतिवेदन 2024मा नेपाल कति स्थानमा रहेको छ? जुन चाहिँ दिगो विकास प्रतिवेदन 2024मा नेपाल कति स्थानमा रहेको छ? 95 स्थानमा। 95 स्थानमा चाहिँ नेपाल चाहिँ 2024मा चाहिँ दिगो विकास जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ रिपोर्ट छ त्यसमा चाहिँ नेपाल 95 स्थानमा रहेको थियो। प्रश्न नम्बर 12, सिसेकपा ताङनाम कुन समुदायमा प्रचलित पर्व हो? सिसेकपा ताङनाम कुन समुदायमा प्रचलित पर्व हो? यो किराँत लिम्बू समुदायमा प्रचलित पर्व हो। किराँत लिम्बू समुदायमा साउने संक्रान्तिलाई सिसेकपा ताङनामका नामले मनाउने गरिन्छ। जुन चाहिँ साउने संक्रान्तिलाई चाहिँ यसरी मनाउने गरिँदो रहेछ। प्रश्न नम्बर 13, फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? एसआर रङ्गनाथ। एसआर रङ्गनाथलाई फादर अफ लाइब्रेरी साइन्स भनेर चिनिन्छ। फादर अफ लाइब्रेरी साइन्स भनेको एसआर रङ्गनाथ। प्रश्न नम्बर 14, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठरीमा लगाइने करलाई के भनिन्छ? जुन चाहिँ सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन तथा पैठरीमा लगाइने करलाई भनिन्छ अन्तशुल्क। अन्तशुल्क लगाइने गरिन्छ। किनभने सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पर्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठरीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भने तोकिएको स्वदेशी उत्पादन वा पैठरी हुने वस्तु तथा वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनको बेलामा लाग्ने कर नै अन्तशुल्क हो। प्रश्न नम्बर 15, पाण्डाको औसत उमेर कति हुन्छ? पाण्डाको औसत उमेर 20 वर्ष हुन्छ। पाण्डाको जुन चाहिँ औसत उमेर भनेको 20 वर्ष हो। प्रश्न नम्बर 16, सूर्यमा सबैभन्दा धेरै पाइने ग्यास कुन हो? सूर्यमा सबैभन्दा धेरै पाइने ग्यास हो हाइड्रोजन। हाइड्रोजन चाहिँ ग्यास सबैभन्दा धेरै पाइने सूर्यमा। प्रश्न नम्बर 17, असार शुक्ल एकादशीलाई हरिशायनी एकादशी भनिन्छ। जुन चाहिँ असार शुक्ल एकादशीलाई हरिशायनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? कार्तिक शुक्ललाई चाहिँ हरिबोधनी एकादशी। हरिबोधनी भनौँ भने कार्तिक शुक्ल एकादशी भयो, हरिशायनी एकादशी भनौँ भने असार, हरिशायनी हरिबोधनी। प्रश्न नम्बर 18, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ पर्छ? जुन चाहिँ नरसिंहकोट भनेर हामीले सुनिरहेका छौँ, त्यो कोट कहाँ पर्छ? बागलुङ। बागलुङमा पर्छ नरसिंहकोट। यो स्थान नरसिंहकोट, कालिका, नन्देली, भीमसेन र कुनमा रहेको छ अर्को? त्यस्तै गरी जयन्तीका 5 वटै मन्दिर रहेका छन्। यहाँ जुन चाहिँ नरसिंहकोट बडादशैं, वैशाखी पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्ने आन्तरिक र बाह्य पर्यटकको विशेष जमघट हुने गर्दछ। समुद्र सतहबाट झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालको साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान र रुकुमका विभिन्न स्थानहरूको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटको रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। प्रश्न नम्बर 19, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छान्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा अर्को एकपटक प्रयत्न गर्नु। एडिसन वैज्ञानिक, थोमस अल्वा एडिसन वैज्ञानिक, थोमस अल्वा एडिसन वैज्ञानिक, थोमस अल्वा एडिसन वैज्ञानिक। प्रश्न नम्बर 20, महान दार्शनिक सुक्रातको जन्म भयो ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 21, जैनतम संस्कृतम आन्दोलन कहिले भयो? शुभारम्भ 2004 असार 1। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेको थियो। तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो पद्म शमशेरले संस्कृत भाषालाई मातृभाषा मानेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। प्रश्न नम्बर 22, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? फिफा रेफ्री हुनुभएको थियो कल्पना शर्मा। कल्पना शर्मा चाहिँ पहिलो महिला फिफा रेफ्री नेपालकै। प्रश्न नम्बर 23 मा सोधिएको छ, नेपाल भारत भुटान बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्ध गरिएको सम्झौतालाई के भनिन्छ? BBIN initiative. Nepal Bharat Bhutan बङ्गलादेशमा सिधा बस सेवा सञ्चालनको लागि गरिएको सम्झौतालाई भनिन्छ BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15 मा भुटानको थिम्पूमा 2015 जुन 15 मा यो सम्झौता भएको थियो। BBIN initiative होइन। नेपालको कुन हिमालय लेडिज पिक भनिन्छ? नेपालको अमादम्ल होइन, लेडिज पिक भनेको चाहिँ अमादम्लम, यो हिमालयको छ लेडिज पिक आकारको। प्रश्न नम्बर 25 मा छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भयो? जुन चाहिँ 1955 अगस्त 27 मा, 1955 अगस्त 27 मा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशन भयो। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको थियो। नेपालकै पहिलो सरकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? चुवानडाँडा तेह्रथुम सरकारी गाउँ भनेर चाहिँ सहकारी गाउँ भनेर चुहानडाँडा तेह्रथुम। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुरमा पर्दछ। सुगौली सन्धि गरिएको ठाउँ मकवानपुर। तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? जुन चाहिँ तमारा छोरी नामक नाच चाहिँ नेपालको लमजुङमा चाहिँ प्रचलित छ। प्रश्न नम्बर 29, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? उहाँ हुनुहुन्छ स्टेफेन हकिङ। समयको संक्षिप्त इतिहास नामक कृति लेख्नु भएको थियो स्टेफेन हकिङ, उहाँको मृत्यु भइसकेको छ। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनिन्छ? यसलाई भनिन्छ महाभारत पर्वत। महाभारत पर्वतलाई चाहिँ मोडदार पर्वत भनिन्छ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कति थिए? 22 र 24 राज्य थिए त्यो बेला। त्यस बेला चाहिँ मध्य क्षेत्रमा चाहिँ कति थिए अरे? मध्य क्षेत्रमा 24 थिए। FTTH को पुरा रूप कुन हो? Fibre to the home. FTTH को पुरा रूप fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देहीको गौडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न जनान गरिएको छ। क्यालियोग्राफी केसँग सम्बन्धित छ? क्यालियोग्राफी भन्ने बित्तिकै सुन्दर अक्षर लेख्ने कलालाई क्यालियोग्राफी। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसलाई भनिन्छ जेरेन्टोलोजी। त्यसैगरी देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल कुन हो? देशकै पहिलो पूर्ण खोप घोषित प्रदेश गण्डकी प्रदेश। 2075 भाद्र 13 मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको थियो।
प्रश्न नम्बर 36, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई विषयवस्तु, जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो। आजको विषयवस्तु यस्तै रहेको छ। आगामी दिनमा यस्तै परिस्थिति भिडियोको प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।